आजभन्दा 5 वर्ष अगाडि रुदेन सादा लेप्चालाई विजय बनाउनु भएको ठाउँमा म यहाँ उभिएको छु। तपाईँहरूलाई यो मौका फेरि पनि रम्फूवासीलाई धन्यवाद दिन चाहन्छु। अझै बेसी उत्साहित चाहिँ के छ भन्दाखेरि जति हामी थियौँ त्योभन्दा बढेर आज वाङ्गेलज्यूले स्पिच गर्दै हुनुहुन्थ्यो, त्योभन्दा बढेर हाम्रा सभासद नै हुनुहुन्छ यो बेला। त्यो कारणले गर्दा हामी जति थियौँ त्योभन्दा दोगुना बढेर योपालि जितको अझै नजिक पुगेका हामीलाई यस बेला आभास भइराखेको छ। र यो बेला जति पनि तपाईँहरू हुनुहुन्थ्यो हिजैबाट र नयाँ जोडिनु भएको छ, निश्चय नै तपाईँहरू सम्पूर्ण त्यही उत्साहमा यस ठाउँमा आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु। र धेरै यहाँ तपाईँहरूको प्रपर विषयहरू राखिएको छ, लगभग सातवटा विषयहरू। म त्यसको शीर्षक मात्र पढेर सुनाउँछु। अर्थात् सब्जेक्ट यहाँ मेन्सन गरेको छ, demand for the key infrastructure, health सेन्टरको बारेमा छ, education, sports, protection wall and compensation and land rights भनेर यहाँ भनेको छ। स्वास्थ्य, शिक्षा, खेलकुद अनि प्रोटेक्सन अनि क्षतिपूर्ति जो फ्लडको बेलामा तपाईँहरू भिक्टिम हुनुभयो अनि ल्यान्ड राइट्स फरेस्टको, यो इत्यादि विषयहरू जो तपाईँहरूका यहाँका विशेष व्यक्तिले मलाई ह्यान्डओभर गरिएको छ। यो माथि धेरै काम कुरोहरू भइरहेको छ, तपाईँहरूलाई थाहा होस्। त्यो मध्ये कतिले आधा मात्रै पाउनुभयो, यो विषयमा मलाई बार बार भनिएको छ। अनि पिरेज्यू र म मिलेर पर्याप्त प्रयासहरू गऱ्यौँ, जुन ठाउँमा तपाईँहरूलाई दिइसक्दा टिस्टा र उतापट्टिको अन्य ब्लक, दोस्रो ब्लक अर्थात् ब्लक 1का धेरै क्षति भएका मानिसहरूको इनलिस्ट नहुँदा त्यहाँका मानिसहरूले धेरै ग्रिभेन्सेस राखेको कारणले गर्दा यहाँका मानिसहरूको 50% दिनुपर्ने जुन चाहिँ रहल, 50%भन्दा बढी होला होइन, 50%भन्दा बढी दिनुपर्ने जुन चाहिँ रहल थियो त्यो काममा ढिलाइ भयो। त्यो कारणले इलेक्सनको अगाडि अगाडि मात्रै उक्त कुराहरूलाई थ्रो गरी पठाउँदाखेरि त्यतिकै इलेक्सनको चपेटमा पऱ्यो र त्यो कुराहरू भइहाल्न सकेन। तथापि तपाईँहरू कतिजना यस विषयमा निराश हुनुहुन्छ भने तपाईँहरूका उम्मेदवार म यहाँ खडा छु, सभासद हुनुहुन्छ, उहाँ सबैभन्दा कन्सर्न हुनुहुन्छ अनि निश्चय नै इलेक्सनको बादमा तपाईँहरूको रहल जो कम्पेन्सेसनको कुरा छ त्यसलाई पुरा गरी हामी दिनेछौँ भनेर यस ठाउँबाट म वचन दिँदछु। दोस्रो कुरा हो 25 जनाको जमिन। हिजो अस्ति मात्र तपाईँहरूलाई थाहा होस्, उतापट्टि ब्लक 1पट्टिका सम्पूर्णको जमिनहरू जसको भिक्टिम थियो, त्यसको निम्ति हामीले जमिन एलर्ट गर्न सक्यौँ र इलेक्सनको केही अगाडि दिनमा चाहिँ 4-5 दिन अगाडि मात्रै डिक्लेयर गरेर उक्त मानिसहरूले जमिन पाएको छ। यहाँका केही प्रोसेस गराइमा अलिक ढिलो भएको कारणले गर्दा यहाँका 25 घरको निम्ति जमिन उपलब्ध गरिएको छैन। तर इलेक्सनको बादमा फेरि पनि तपाईँहरूले तपाईँहरूको सभासदसँग सम्पर्क गर्नुहोस् अनि हामी निश्चय नै त्यो काम गरिदिने प्रतिश्रुति यहाँबाट फेरि तपाईँहरूलाई पुनः म भनिराख्न चाहन्छु। धेरै स्कुलहरू रिकग्नाइज भयो। केही यहाँ माथि आउँदै गर्दा साङ्सेमा एउटा रिकग्नाइज स्कुल गर्यो, क्लास 10देखि, क्लास 8देखि नि, 8देखि 12सम्म भएको, क्लास 10सम्म भएको छ, त्यो स्कुल रिकग्नाइज भएको छ। यहाँ मैले साजन भाइलाई सोधिरहेको थिएँ, यहाँ स्टुडेन्ट प्राइमेरीमा कति छ भनेर भन्दा निकै 100भन्दा बढी, 100भन्दा बढी छ। र तपाईँहरूको स्कुल जुनियर हाई स्कुलमा हुनको लागि क्वालिफाई गर्छ नम्बर्सले। अनि जुन डेन्सिटी अफ पपुलेसन छ यहाँ, तपाईँहरूले कोसिस गरे, यो हामीले कोसिस गऱ्यो भने सहज रूपमा यस स्कुललाई अपग्रेडेसन गरेर क्लास 10देखि 10सम्म हामी गर्न सक्छौँ। यो बेला तपाईँहरूलाई यो पनि म भनिराख्न चाहन्छु, निश्चय नै यो भोट पछाडि त्यस विषयमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि योभन्दा कम स्टुडेन्ट भएका धेरै स्कुलहरू कालिम्पोङमा हामीले अपग्रेडेसन गऱ्यौँ। अनि त्यसमा के गर्यौँ भन्नुहोस् त, अपग्रेडेसन मात्रै होइन, अप्पर प्राइमेरी रिकग्निसन पनि क्लास 10सम्म हुन सकेको छ र उहाँहरूको एपोइन्टमेन्टको प्रक्रियाभित्र हामी छौँ। यो कारणले तपाईँहरूलाई याद होस्, जसहरूले क्लासलाई बढाएर क्लास 8सम्म 10सम्म पढ्ने इच्छा राख्नुहुन्छ, तपाईँ सक्रिय भएर खट्नुहोस् अनि इलेक्सनपछि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्, त्यस मुद्दामाथि हामी अवश्य काम गरेको हुनेछौँ। फरेस्टका बारेमा त अघि भाइ खातीले भन्दै हुनुहुन्थ्यो, केही दिन अगाडि 25वटा फरेस्ट भिलेजलाई लिएर ब्लक 3मा हामीले सभा गऱ्यौँ। सभा गर्नु अनिवार्य किन रह्यो भन्दा आजभन्दा पहिल्यै फरेस्टको टाइटल डिड वितरण गरिएको हो, तर धेरै विरोधाभास भएपछि उक्त टाइटल डिड कसैले थाप्नु रेडी नहुँदा या त लिडर्सहरूले मिसलिड गरेको हुँदाखेरि उक्त काम अधुरो तथा स्थगित गरिएको हो। र यस बेला भने धेरै लिडर्सहरू जो फरेस्ट बस्तीका विषयहरूमा जान्दछ, उहाँहरूले मलाई आएर भनेपछि मैले सोधेँ, तपाईँहरू किन चाहिँ यस विषयमा पहिला थाप्नु रुचि राख्नु भएन, यस बेला थाप्दै हुनुहुन्छ र थाप्ने इच्छामा हुनुहुन्छ भन्दाखेरि हामीलाई झुक्कायो, हामी मिसलिड भयौँ। त यो बेला कसरी चाहिँ तपाईँले फेरि यो विषयमा तपाईँहरू आकर्षित हुनुहुन्छ, बाँड्नलाई किन ठिक हो, ठिक भन्दै हुनुहुन्छ भन्दाखेरि होइन, एउटा फरेस्ट भिलेजले चाहिँ उक्त जमिनको कागज लिएको कारणले गर्दा एग्रिकल्चर जमिनमा पाउने सबै प्रकारको फेसिलिटीहरू, लोनहरू प्राप्त गरेको देख्दा यही ठिक रहेछ भनेर हामीलाई लाग्यो। त्यो कारणले अब चाहिँ थाप्नुपर्छ भन्ने लागेको। अनि यो म जस्तो एमएलए भएँ, ठिक 5 वर्ष अगाडि नै जस्तो एमएलए भएँ, एमएलए भएको लगभग 5-6 दिनभित्रै फरेस्ट बस्तीहरूको निम्ति जमिनको हक अधिकारको निम्ति नोटिफिकेसन निक्लेको। तर फरेस्ट बस्तीभित्र बस्ने मानिसहरूलाई फरेस्टका यी जिम्मेदार बोकेका मानिसले कहीँ कतै मिसलिड, गुमराह गरेको कारणले गर्दा मिसलिड भयो अनि थापेन। तर यो बेला 25वटा भिलेजलाई अस्ति मिटिङ गर्दा सम्पूर्ण रूपले उहाँहरूले टाइटल did थाप्ने आफ्नो रजामन्दी पेस गरेको छ। कारण डिएमसँग मिटिङ गर्दाखेरि डिएमले 2 महिना अगाडि के भन्नुभयो भन्दाखेरि पहिला हामीले दिँदाखेरि उहाँहरूले थापेन, केवल एउटा बस्तीले मात्रै थाप्यो र अरूले नथापिदिँदा हामीले विरोध गरिरह्यो, त्यो कारणले हामीले दिएनौँ भनेर उहाँहरूले भन्नुभयो। तपाईँहरूले थाप्नु भएन भने अब कोचारेर घर घरमा कसैले पुऱ्याउनु आउँदैन, त्यो कारणले त्यसरी मानिसहरू त्यस फेसिलिटीबाट अलग रहे। तर अहिले 25वटा भिलेजलाई कन्फिडेन्समा ल्यायो हामीले, तपाईँहरू थाप्छ भन्दा थाप्ने। अनि उहाँहरूले डिएमहरूले चाहेको कुरा चाहिँ के हो, पब्लिक रिप्रेजेन्टेटिभ्सहरूले यदि उक्त विषयमा पब्लिक कन्भिन्स छ या कन्भिन्स गर्नु सक्नुभयो भने चाहिँ हामी दिनलाई राजी छौँ। अनि उहाँका 25वटा भिलेज राजी भएको छ। अब यो चुनावको पछि तपाईँहरूसँग पनि मिटिङ गरिनेछ। यदि तपाईँहरू कन्भिन्स हुन्छ भने उक्त टाइटल did वितरणको प्रक्रियामा हामी अवश्यै जानेछौँ। रिलिफ सेन्टरको बारेमा भनेको छ र यहाँ ब्युटिफिकेसनको बारेमा पनि भनेको छ। रिलिफ सेन्टरको बारेमा पछि यहाँका बुजुर्गहरू जसलाई यस बारेमा कस्ता विषयमा उहाँहरूको डिमान्ड राख्यो, त्यस विषयमा चर्चा परिचर्चा गरेर भविष्यमा त्यो कुरा गरी निकाल्ने प्रयासहरू प्रशस्त गरिनेछ। र फुटबल ग्राउन्डलाई लिएर ब्युटिफिकेसन, यसको लागि पनि पछि आफ्टर इलेक्सन यहाँका विशेष भाइहरू हुनुहुन्छ, उहाँहरू आइकन तपाईँले बताउनुहोस् यसलाई के गर्न सकिन्छ, त्योतर्फ हामी काम गर्ने वचन दिँदैछौँ। र रम्फूलाई प्रोटेक्सन गर्ने, हैन, त्यो अघिबाटै एप्रुभ र टेन्डर प्रक्रियामा अलरेडी भइसकेको छ, केवल त्यसलाई वर्क अर्डर दिएको छैन। र जुन ठाउँमा बार बार मलाई भनिएको छ, केही अगाडि पनि धेरै मानिसहरू आएका थिए इलेक्सनको निकै अगाडि, र उहाँलाई हामीले आश्वस्त पनि गरेको हो र त्यो विषय चाहिँ पास भइसकेको छ। केवल टेन्डरको प्रक्रिया पुरा नभई इलेक्सन लागेको कारणले उक्त काम हुन सकेको छैन। आफ्टर इलेक्सन त्यो कुराहरू कम्प्लिट गरिनेछ। फेरि पनि यो बेला तपाईँहरूसँग उभिएर बोल्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडमा त्यो पार्टी हो जसले अशान्तिलाई रुचाउँदैन अनि स्ट्राइक जस्ता गरेर यी यस्ता व्यवसाय चलाइरहनेहरूको एउटा पेटमा लात हान्दैन अनि शिक्षा बिगार्दैन भन्ने सन्देश लास्ट 5 इयर्सभरि हामीले दिन सकेका छौँ। त्यो कारणले गर्दा जबसम्म पहाडमा शान्ति हुन्छ तबसम्म हाम्रो उन्नति हुन्छ भन्ने हाम्रो देखाइ छ। टुरिस्टहरू आउँछ, व्यापारमा आवतजावत गाडीहरू गरेर 200-400को बिक्रीहरू बढेर बस्छ र हामी निश्चय नै त्यो शान्तिले गर्दा समृद्ध हुने विश्वास गर्न सक्छौँ। हिजो मात्र बिजनबारीमा फेरि अरू पार्टीलाई कन्फिडेन्स जस्तो आएछ, के हो, अशान्ति गर्न थालेको छ। यो कुराहरू तपाईँलाई याद होस्। यो बेला पनि फेरि हामी भन्छौँ, यो बेला बीजेपी एक्लै भएर चुनाव लडिराखेको छैन। यो कुरा यहाँ दोहोऱ्याउनुपर्छ। बीजेपी एक्लै छैन। मैले हिजो पनि एउटा सभामा भन्दै थिएँ, खिर जति नै मिठो पकाउनुहोस्, त्यसमा निम्बु निचोरेर हाल्यो भने त्यो खिरको स्वाद जान्छ, यो खिरको स्वाद जान्छ। यहाँ उभिएर भन्ने कुरा के हो, विमल दाजु त्यो पार्टीको अध्यक्ष बीजेपीसँग मिलेर योपालि भोटको चुनाव मैदानमा छ। त्यो कारणले गर्दा कहीँ कतै पहाडमा बीजेपीले जित्यो भने यो पनि बीजेपी बीजेपी जस्तो भएर पहाडमा रहँदैन, त्यो विमल दाजु जस्तो भएर चल्नुपर्छ। अशान्ति फेरि पहाडमा फर्केर आउँछ। पोहोर परार 105 दिन स्टे गऱ्यो हुनसक्छ, 200 दिन नगाउनु बेर छैन र पहाडमा फेरि अशान्ति फर्किआउने एउटा त्रासको सृजना भइराखेको छ। त्यो कारणले म योपालि भन्दैछु, यसपालि विशेष शान्तिको प्रति, यसपालि पहाडको समृद्धिको प्रति, यस पालि एउटा सम्पूर्ण जात विवादको रूपमा विभाजन भएर होइन, तर एउटा सठिक एउटा फैसला मानिसहरूले गर्नेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। र धेरै मानिसहरू यहाँ हुनुहुन्छ, तपाईँलाई यो पनि भनिराख्छु, बीजेपीले यो गत 15-16 वर्षमा पनि पहाडीहरूलाई केही नदिएको कारणले गर्दा यो कुरा यहाँ म दोहोऱ्याइराख्ने अनिवार्य ठहर गर्छु कि आउँदो 29 को इलेक्सनको अगाडि बीजेपीले अनिवार्य रूपमा भारतीय अर्थात् यस इलाकाका गोर्खालाई एउटा न्याय दिनको निम्ति यस भोट तिनीहरूलाई सतर्क गराउने भोट पनि हो। यदि हामीले यतिकोमा बीजेपीलाई मन पराइरह्यौँ भने, यतिकै केही नदिँदा पनि उनीहरूलाई भोट दिइरहँदा उनीहरू सुध्रिँदैन, उनीहरूले फेरि चेत्दैन र फेरि आउँदो 29मा पनि यतिकै भोट माग्न आउँछ, जो आजसम्म ढाँट्दै ढाँट्दै माग्न आएको छ। त्यो कारणले यस बेला एउटा मौका छ बीजेपीकोहरूलाई लाखेस गर्ने अनि बीजेपीलाई सुधार्ने अनि 29 अगाडि उनीहरूलाई यस्तो सोच्नुमा बाध्य बनाउने एउटा हाम्रो एउटा इसारा हो। योपालिको जनमत हो कि हामी तिमीहरूसँग छैनौँ, कारण तिमीहरूले लगातार चारवटा एमपी बनाइसक्दा पनि यहाँका गोर्खालाई कुनै न्याय नदिएको कारणले गर्दा तिमीहरूको विरोधमा हामी खडा भएका छौँ। यस्तै हो भने 29 अगाडि पनि केही दिएन भने आउँदो एमपीको इलेक्सनमा हामी तिमीहरूसँग उभिँदैनौँ भन्ने एउटा मेसेज दिने मौका हो। त्यो कारणले उनीहरूलाई सुधार्नको उद्देश्यले पनि यो वर्ष बीजेपीको खिलाफमा तपाईँ हामी उभिएको हुनुपर्छ, ताकि यो होइन रुष्ट भइराख्नु होइन, तर हामीलाई दिएको हरेक मेन्डेट, हामीले दिएको हरेक समर्थन, हामीले दिएको हरेक सहयोगको अनदेखा भएको कारणले गर्दा यसपालि भोट उनीहरूको विरोधमा भएर खडा हुँदाखेरि आउँदो 29 अगाडि नै बीजेपी शासनमा हुँदा यहाँ तपाईँ र मलाई केही न केही दिन सक्छ भन्ने हाम्रो देखायो। त्यो कारणले यस ठाउँमा उभिएर तपाईँहरूलाई भनिरहँदा हामी स्पष्ट छौँ, यसपालिको भोट केवल हाम्रो डेभलपमेन्टलाई केही हामी दिन्छौँ भन्ने, केही हामीले गरेको छौँ भन्ने कुरामा मात्र होइन, तर बीजेपीलाई सुधार्ने उद्देश्यले पनि योपालि बीजेपीको विरोधमा खडा हुन तपाईँलाई आह्वान गर्छु। फेरि पनि तपाईँहरू जति उपस्थित हुनुभएको छ, जति यस ठाउँमा आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई एकमास्टमा धन्यवाद दिन्छौँ र हामी सचेत भोटर्स हौँ। योपालि म त्यही भन्दा सचेत भोट, हिजो हामीले अन्धाधुन्दामा भोट हाल्यौँ, तर योपालि एकपल्ट बीजेपीलाई सुधार्न उद्देश्यले उनीहरूको विरोधमा खडा हुन आह्वान गर्दै आउँदो 23 तारिकको दिन टर्च लाइटको चिन्हमा भोट दिएर विजय बनाइदिन हुन अनुरोध गर्दै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।